हेलो हाई नमस्ते सबैजनालाई मेरो च्यानलमा र यस नयाँ भिडियोमा फेरि पनि तपाईहरुलाई स्वागत छ। आज मैले एकदमै स्पेशल इम्पोर्टेन्ट जानकारी लिएर उपस्थित भइसकेको छु। विशेष गरेर यो भिडियो जसको युट्युब च्यानलमा भ्युज आउँदैन, सब्स्क्राइब आउँदैन र तपाईको युट्युब च्यानल ग्रो हुन एकदमै टाइम लागिरहेको छ, उहाँहरूको लागि यो भिडियो एकदमै स्पेशल हुनेछ। आज म तपाईहरुलाई आफ्नो युट्युब च्यानलमा भ्युज नआउने र फ्रिज भएको छ भने अनफ्रिज कसरी गर्ने, त्यसलाई भ्युज कसरी बढाउने, आज म तपाईहरुलाई यसै विषयमा रहेर जानकारी दिनेछु। तपाईहरुको युट्युब च्यानलमा पनि भ्युज आउँदैन, किन आउँदैन? तपाईको युट्युब च्यानल फ्रिज भएको छ, अब त्यसलाई कसरी अनफ्रिज गर्ने त्यो पनि म तपाईहरुलाई जानकारी दिनेछु। तपाईहरुले आफ्नो युट्युब च्यानलमा हैन अब कतिको भिडियो अपलोड गरिरहनु भएको छ, तपाईले एक दिनमा एउटा भिडियो अपलोड गर्नुभएको छ कि तपाईले दुई दिनमा दुईवटा भिडियो अपलोड गर्नुभएको छ कि तपाईले आज भिडियो अपलोड गरेर एक महिनापछि, एक वर्षपछि, 5 महिनापछि भिडियो अपलोड गर्नुभएको छ, त्यसमा डिपेन्ड पर्दछ। यदि तपाईले आफ्नो युट्युब च्यानलमा आज भिडियो अपलोड गर्नुभएको छ भने तपाईले भोलि अर्को दिन अपलोड गर्नुभयो भने तपाईको युट्युब च्यानलमा भ्युजको कमी हुँदैन। तर तपाईले आज भिडियो अपलोड गर्नुभयो भने एक महिनापछि, दुई महिनापछि, एक हप्तापछि भिडियो अपलोड गर्नुभयो भने तपाईको युट्युब च्यानल पक्कै पनि फ्रिज हुन्छ। अब तपाईको युट्युब च्यानल फ्रिज भएर त्यसमा भ्युज पनि आउँदैन, सब्स्क्राइब पनि आउँदैन हैन। अब तपाईले आज एउटा भिडियो अपलोड गर्नुभयो हैन, अब तपाईले 6 महिनापछि, एक महिनापछि भिडियो अपलोड गर्नुभयो भने तपाईको भिडियो हेर्ने व्यक्ति कसरी आउन सक्छ, कसरी तपाईको च्यानलमा भिजिट गर्न सक्छ? र तपाईले आफ्नो युट्युब च्यानलमा भ्युज ल्याउनको लागि, सब्स्क्राइब बढाउनको लागि तपाईले डेली डेली चाहिँ एउटा भिडियो अपलोड गर्नु पर्यो। तपाईले आज भिडियो अपलोड गर्नुभयो, भोलि पनि गर्नु पर्यो। तर तपाईले आफ्नो युट्युब च्यानलमा कन्टेन्टहरू हैन, तपाईले टाइटलहरू, तपाईले भिडियोहरू बनाउने आफ्नो युट्युब च्यानलमा टाइम पाउनुहुन्न भने एक दिनमा नभए पनि तपाईले दुई दिनमा, दुई दिनपछि एउटा भिडियो चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। र त्यसरी अपलोड गर्नुभयो भने तपाईले सजिलैसँग आफ्नो युट्युब च्यानललाई फ्रिज भएको छ भने अनफ्रिज गरेर सजिलैसँग आफ्नो युट्युब च्यानलमा भ्युजहरू, सब्स्क्राइबहरू र सब्स्क्राइबहरू बढाएर, भ्युजहरू बढाएर, वाच टाइमहरू बढाएर तपाईले आफ्नो युट्युब च्यानललाई मोनेटाइज गरेर सजिलैसँग युट्युब च्यानलबाट इन्कम गर्न सक्नुहुन्छ। म तपाईलाई आफ्नो मोबाइलको होम स्क्रिनमा देखाउन गइरहेको छु जुन मैले गरेको थिएँ, जुन मैले आफ्नो व्यवहारमा लागू गरेको चिज मैले तपाईहरुमा सेयर गर्दैछु। तपाईहरुले मैले भनेअनुसार, मैले गरेअनुसार गर्नुभयो भने तपाईले पनि आफ्नो युट्युब च्यानलमा पक्कै पनि एक न एक दिन सफलता प्राप्त गर्न सक्नुहुनेछ। म तपाईहरुलाई यो ग्यारेन्टी दिनेछु, तर तपाईले भिडियोलाई राम्रोसँग हेर्नुपर्ने हुन्छ। म तपाईलाई आफ्नो मोबाइलको होम स्क्रिनमा देखाउन गइरहेको छु। जुन मैले आफ्नो युट्युब च्यानलमा गरेको थिएँ त्यो सम्पूर्ण कुरा म तपाईलाई देखाउन गइरहेको छु। सो आफ्नो मोबाइलको होम स्क्रिनमा आइसकेको छु। मोबाइलको होम स्क्रिनमा आइसकेपछि जस्ट सिम्पली मैले युट्युबमा एकचोटि टच गरेँ। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो युट्युब च्यानल ओपन भइसकेको छ। मैले जस्ट सिम्पली आफ्नो युट्युब च्यानलको प्रोफाइलमा एकचोटि टच गरेँ र टच गरिसकेपछि मैले भ्यू च्यानलमा एकचोटि टच गरेँ। भ्यू च्यानलमा टच गरिसकेपछि मैले भिडियोमा एकचोटि टच गरेँ। भिडियोमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ लेटेस्ट, पपुलर, ओल्डेस्ट। मैले ओल्डेस्टमा एकचोटि टच गरेँ र ओल्डेस्टमा टच गरिसकेपछि मैले सबभन्दा फर्स्ट भिडियो के अपलोड गरेको थिएँ भने how to enable Ooredoo ATM card for withdrawal भनेर मैले एउटा भिडियो अपलोड गरेको थिएँ। कहिले गरेको थिएँ? एक वर्ष पहिले, 1 इयर अगो भनेर यहाँनिर लेखेको छ। एक वर्ष पहिले भिडियो अपलोड गरेको थिएँ। त्यसपछि लिएर यहाँनिर देख्न सक्नुहुन्छ 1 इयर अगो, यो पनि 1 इयर अगो नै छ अर्को भिडियो। त्यसपछि लिएर 1 इयर अगो नै छ। यो भनेको मैले जुन फर्स्टमा भिडियो अपलोड गरेको थिएँ, यो भिडियो अपलोड गरिसकेपछि एक महिनापछि होइन दुई महिनापछि मैले भिडियो अपलोड गर्ने गर्थेँ। सो मैले आफ्नो युट्युब च्यानलमा यसरी भिडियो अपलोड गर्दै गर्दा आफ्नो युट्युब च्यानलमा कति पनि भ्युज नआउने, सब्सक्राइब पनि नआउने होइन, अब एउटा पनि भ्युज आउँदैन थियो कि मेरो युट्युब च्यानलमा। तर मैले आफ्नो युट्युब च्यानलमा डेली डेली भिडियो अपलोड गर्दै गर्दा आफ्नो युट्युब च्यानलमा धेरै कन्टेन्टहरू क्रिएट गरेर आफ्नो युट्युब च्यानलमा भिडियो अपलोड गरिसकेपछि मैले आफ्नो युट्युब च्यानलमा धेरै भ्युज कमाउन सफल भएको छु। एकैचोटि मैले भिडियो अपलोड गर्दै गर्दा र होइन दिनमा डेली डेली भिडियो अपलोड गर्दै गएँ, मेरो युट्युब च्यानलमा भ्युज पनि आउन थाल्यो, सब्सक्राइब पनि आउन थाल्यो, वाच टाइम पनि आउन थाल्यो। यी सम्पूर्ण कुरा आइसकेपछि मैले सजिलैसँग एक वर्षभित्र मेरो युट्युब च्यानल मोनिटाइज भएको थियो। मैले योभन्दा पहिले युट्युब च्यानल कसरी मोनिटाइज गर्ने भन्ने बारेमा मैले भिडियो बनाइसकेको छु। म तपाईहरुलाई I button र इन स्क्रिन र डिस्क्रिप्सन बक्समा राखिदिनेछु, तपाईले त्यहाँनिर गएर हेर्न सक्नुहुनेछ। कसरी मोनिटाइज गर्ने भन्ने बारेमा तपाईले त्यहाँ गएर तपाईले बुझ्न सक्नुहुन्छ। म तपाईलाई आफ्नो मोबाइलको स्क्रिनमा देखाउन गइरहेको छु। सो यहाँनिर म पपुलरमा गएँ। पपुलरमा गइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो धेरै भाइरल भनेको एउटा भिडियो छ, 29 लाख भ्युज आएको छ। त्यसपछि लिएर म सबभन्दा तलपट्टि आउँदछु। तलपट्टि आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मैले आफ्नो युट्युब च्यानलमा डेली डेली भिडियो अपलोड गर्दा गर्दा के पाएको छु तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ 836, यहाँनिर देख्न सक्नुहुन्छ 836 एउटा भिडियोमा आएको छ। त्यसपछि लिएर 852 यहाँनिर आएको छ। यहाँनिर बढ्दै बढ्दै गएको छ नि, यहाँनिर देख्न सक्नुहुन्छ। फेरि पनि यहाँनिर देख्न सक्नुहुन्छ 879, यहाँनिर देख्न सक्नुहुन्छ, अलि बढ्दै बढ्दै गयो नि। त्यसपछि लिएर 870, त्यसपछि लिएर 884, त्यसपछि लिएर 1000, त्यसपछि लिएर 1100, त्यसपछि लिएर 1200, त्यसपछि लिएर 1300, त्यसपछि लिएर 1400, 1500, 1800, त्यसपछि लिएर 1800, 1900, 2000, 2200। हो, तपाईले पनि यसरी सजिलैसँग आफ्नो युट्युब च्यानलमा हैन डेली डेली भिडियो अपलोड गरेर डेली डेली कन्टेन्टहरू क्रिएट गरेर तपाईले सजिलैसँग आफ्नो युट्युब च्यानलमा भिडियो अपलोड गर्नुभयो भने, राख्नुभयो भने तपाईले पनि सजिलैसँग आफ्नो युट्युब च्यानलमा भ्युजहरू, सब्सक्राइबहरू बढाउन सक्नुहुन्छ। मैले कसरी बढाएँ र कसरी गरेँ भन्ने बारेमा मैले तपाईलाई भनिसकेको छु, तपाईले पनि पक्कै पनि बुझ्नुभयो होला। यसरी नै गर्दै जानुहोला। तपाईले आफ्नो युट्युब च्यानलमा कसरी भिडियो अपलोड गर्ने त म तपाईलाई त्यो पनि जानकारी दिनेछु। तपाईले आफ्नो युट्युब च्यानलमा भिडियो अपलोड गर्दा डेली डेली भिडियो अपलोड गर्नुपर्ने हुन्छ। एउटा भिडियोमा हैन तपाईले आज एउटा भिडियो अपलोड गर्नुभयो तर त्यसमा भ्युज आएन भने तपाईले यो सोच्नु हुँदैन कि यसमा भ्यू चाहिँ आउँदैन, के युट्युबमा भिडियो अपलोड गर्नु पर्यो भनेर तपाईले यो चाहिँ माइन्डमा राख्नु हुँदैन। त्यो चाहिँ दिमागबाट हटाइहाल्नुहोस्, त्यो मनमै राख्दै नराख्नुहोस्। तपाईले आफ्नो युट्युब च्यानलमा एउटा भिडियो अपलोड गर्दै गर्दा त्यसमा धेरै भ्युज कमाउँछु, धेरै सब्सक्राइब कमाउँछु र मोनिटाइज गर्छु भन्ने तपाईले सोच राख्नुभयो भने तपाईले आफ्नो युट्युब च्यानलमा जिन्दगीमा पनि यस्तो क्राइटेरिया पुरा गर्न सक्नुहुन्न। तपाईले यो सोच्नु पर्यो कि तपाईले यो मनमा राख्नु पर्यो, यो दिमागमा राख्नु पर्यो कि यो भिडियोमा भ्युज नआए पनि मैले अर्को भिडियो अपलोड गरेर त्यसमा पक्कै पनि सब्सक्राइबहरू, भ्युजहरू ल्याउन सक्छु भन्ने आफ्नो मनमा राखेर, आफ्नो दिमागमा राखेर त्यस्तो तरिकाले तपाईले भिडियोहरू अपलोड गर्नुभयो भने तपाईले पनि आफ्नो जिन्दगीमा, आफ्नो लाइफमा एक न एक दिन सफलता प्राप्त गर्न सक्नुहुनेछ। मैले तपाईलाई यो ग्यारेन्टी दिएको छु। मैले तपाईलाई अघि नै मोबाइलमा देखाइसकेको छु मैले कसरी भिडियोहरू अपलोड गरेको थिएँ र कसरी काम गरेको थिएँ। मैले तपाईलाई सम्पूर्ण कुरा जानकारी दिइसकेको छु। यसरी गर्दै जानुहोला। यसरी तपाईले आफ्नो युट्युब च्यानलमा गर्नुपर्ने हुन्छ। तपाईले आफ्नो युट्युब च्यानलमा केही पाउनको लागि, केही सफलता प्राप्त गर्नको लागि केही पाउनलाई केही गुमाउनु पर्ने हुन्छ। यदि तपाईले आफ्नो युट्युब च्यानलमा काम गर्न सक्नुहुन्न भने हैन तपाईले पनि युट्युब च्यानलमा सफलता प्राप्त गर्न सक्नुहुन्न। यदि काममा हुनुहुन्छ भने पनि हैन युट्युब च्यानलमा केही समय टाइम दिनुहोस् र केही समय यसलाई दिएर तपाईले भिडियोहरू बनाउने गर्नुहोस्, कन्टेन्टहरू क्रिएट गर्ने गर्नुहोस्। त्यसपछि तपाईले सजिलैसँग ती भिडियोहरूलाई एडिटिङ गरेर युट्युबमा अपलोड गर्ने गर्नुहोस् र अपलोड गरिसकेपछि ती भिडियोहरूमा भ्युजहरू बिस्तारै आउने गर्दछ। हैन भनौँ न, तपाईले एउटा बिरुवा रोप्नुभयो भने एकै दिनमा वाट्टै हैन स्वात्तै त माथि जाँदैन नि त हैन। सो त्यही सोच्नु पर्ने हुन्छ। युट्युब च्यानलमा पनि एउटा भिडियोमा भ्युज नआए पनि अर्को भिडियोमा आउन सक्छ, आज नआए पनि भोलि आउन सक्छ, भोलि नआए पनि पर्सि आउन सक्छ र 2 दिनमा 3 दिनमा नआए पनि 1 महिनापछि त्यो भिडियो भाइरल हुन्छ पक्कै पनि। मैले तपाईलाई यो ग्यारेन्टी दिन्छु। तपाईले यो मनमा राख्नु पर्ने हुन्छ। तपाईले हैन अहिले नै खान्छु, अहिले नै गर्छु, अहिले नै भ्युज बढ्नुपर्छ, अहिले नै मोनिटाइज हुनुपर्छ भन्ने तपाईको मनमा राख्नुभयो भने हैन तपाईले जिन्दगीमा कहिले पनि प्रगति गर्न सक्नुहुन्न र सफलता प्राप्त गर्न सक्नुहुन्न। हामीहरू कुनै पनि काममा आत्तिनु हुँदैन। जसरी हामीले काम सुरु गर्छौँ नि र सुरु गरिसकेपछि हामीले के सोच्नु पर्यो भने अहिलेको लागि हैन पछिको लागि हामीले सोच्नु पर्ने हुन्छ। अहिलेको अहिले सोच्यो भने हामीले कहिले पनि सफलता प्राप्त गर्न सक्दैनौँ, कहिले पनि हामीहरू सक्सेसफुल हुन सक्दैनौँ। सो त्यो भएको कारणले हैन तपाईले जहिले पनि अहिले नभए पनि पछि हुन सक्छ है, अहिले नभए पनि पछि आएर हामी सक्सेसफुल हुन सक्छौँ है, हामी पछि आएर हाम्रो युट्युब च्यानलमा प्रगति हुन सक्छ भनेर हामीले काम गर्नु पर्यो। मैले तपाईहरुलाई अलरेडी नै देखाइसकेको छु मैले कसरी काम गरेको थिएँ।
मैले एक वर्ष पहिले एउटा भिडियो अपलोड गरेको थिएँ, त्यो भिडियोमा भ्युज नै आएको छैन हैन। अब मैले डेली डेली भिडियो अपलोड गर्दै गर्दा र त्यो भिडियोमा भ्युज नआए पनि अरू भिडियोमा भ्युज आएका छन्। मैले तपाईलाई देखाइसकेको छु। मेरो सबैभन्दा भाइरल भिडियो भनेको 29,000 मेरो भ्युज आएको छ, त्यसमा धेरै सब्सक्राइब पनि बढेको छ। म तपाईलाई त्यो पनि सो गर्न चाहन्छु। र सिम्पली म आफ्नो वाइटो स्टुडियोमा आएँ र वाइटो स्टुडियोमा आइसकेपछि मैले जस्ट सिम्पली कन्टेन्टमा एकचोटि टच गरेँ र कन्टेन्टमा टच गरिसकेपछि सर्ट बाईमा एकचोटि टच गरेँ, त्यसपछि मोस्ट भ्यूमा एकचोटि टच गरेँ र मोस्ट भ्यूमा टच गरिसकेपछि मैले यहाँनिर जो भिडियोमा धेरै भ्युज आएको छ त्यसलाई एकचोटि टच गरेँ र टच गरिसकेपछि मैले तपाईलाई यहाँनिर देखाउन गएको छु भिडियो पर्फर्मेन्समा एकचोटि टच गरेँ। टच गरिसकेपछि म तपाईलाई यहाँनिर देखाउन गएको छु भ्युज चाहिँ कति आएको छ, 29.9K भनेर यहाँनिर आएको छ। त्यसपछि लिएर वाच टाइम चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ 1100 यहाँनिर आएको छ। त्यसपछि लिएर यो भिडियोले कति सब्सक्राइब पाएको छ भने 1100 सब्सक्राइब पाएको छ। त्यसपछि लिएर यहाँनिर देख्न सक्नुहुन्छ, म तपाईलाई फेरि पनि अरू देखाउन गइरहेको छु। इम्प्रेसन भनेको 341.1K यहाँनिर आएको छ। त्यसपछि लिएर अर्को इम्प्रेसन थ्रो क्लिक भनेर यहाँ देख्न सक्नुहुन्छ 6.4% यहाँनिर देख्न सक्नुहुन्छ। यो भनेको के हो भने यो मैले एकैचोटि अहिले नै भिडियो अपलोड गरिसकेपछि अहिले नै पाएको होइन है। मैले आज भिडियो अपलोड गरेको थिएँ भने 3 महिना 2 महिनापछि यो सफलता प्राप्त मैले पाएको हो। हामीले यो सोच्नु हुँदैन कि अहिले भिडियो अपलोड गरिसकेपछि अहिले नै सब्सक्राइब आउनुपर्छ, अहिले नै भ्युज आउनुपर्छ भन्ने हाम्रो मनमा राख्नु हुँदैन। यस्तो मनमा राख्नु भयो भने होइन तपाईले जिन्दगीमा पनि मैले पहिले नै भनिसकेको छु कहिले पनि पुरा गर्न सक्नुहुन्न। आज एउटा भिडियो अपलोड गर्नुभयो भने त्यसमा भ्युज नआउला, अर्को दिन आउला, अर्को दिन नआएपछि अर्को दिन आउन सक्छ, एक महिनापछि आउन सक्छ, 2 महिना पनि आउन सक्छ हैन। युट्युब भनेको यस्तो इम्पोर्टेन्ट रोल खेलेको हुन्छ, युट्युबले सबै भिडियोहरूलाई देख्ने गर्दछ। आज भिडियो अपलोड गर्नुभयो भने त्यसमा भिडियोहरू भाइरल भएन भने हैन अब एक महिनापछि 2 महिनापछि सबै व्यक्तिहरूको इम्प्रेसनमा पठाउँछ र इम्प्रेसनमा पठाउँदै गर्दा तपाईको भिडियो कस्तो छ त, कतिको राम्रो छ, त्यो अनुसार तपाईको भ्युज बढ्ने गर्दछ। सो त्यो भएको कारणले तपाईले आफ्नो युट्युब च्यानलमा डेली भिडियो अपलोड गर्नुहोस् र अपलोड गरिसकेपछि तपाईले सजिलैसँग आफ्नो युट्युब च्यानलमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, भ्युजहरू बढाउन सक्नुहुन्छ, सब्सक्राइब पनि बढाउन सक्नुहुन्छ। यति गरिसकेपछि तपाईहरूले पक्कै पनि आफ्नो युट्युब च्यानलमा कसरी भ्युज बढाउने र कसरी सफलता प्राप्त गर्ने भन्ने बारेमा तपाईहरूले पक्कै पनि बुझ्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो हेर्दै गर्दा तपाईहरूलाई कुनै कन्फ्युजन लागेमा, केही प्रश्नहरू भएमा मलाई सोध्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्छ, भिडियो मन परे यस भिडियोलाई एक लाइक, एक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै खालको भिडियोहरू लिएर आउने बाचाका साथ बिदा हुन्छु। Thanks for watching.